म पनि मर्ने हो, यहाँ कहाँ म मात्रै बाँच्छु र? मैले भने त दुर्गा प्रसाई पनि मर्ने हो। अपरेसन गर्दाखेरि मलाई त यो सबै घाँटी काट्दा जिब्रो काट्दा केही थाहा थिएन नि त। उहाँले जति लास ल्याउनुहुन्छ जहिल्यै म मेरो पैसाबाट गरिदिन्छु, मेरो हस्पिटलले गरिदिन्छ, मेरो परिवारले गरिदिन्छ, म गरिदिन्छु। म मरेर गएँ भने हेर्नु त मान्छेले गरी खान्छु भन्दा पाउँदैन। यस्ता आमाहरू रुन्छन्, हेर त, नरुनुहोस् आमा।
सधैँभरि लास हामी लास ल्याउने बेला माला ल्याउँथेन, आज ल्याएन, किन ल्याएन भनेर ल्याउनु दिँदैन।
फुटपाथमा बसेर बेचेर खान्थे, आज माला बेच्थे, सबै लखेटिहाल्यो। सकिँदैन यो सिटीमा बस्न। अब यहाँ नाम लिनु हुँदैन।
आमाको कुरा सुनौँ।
यहाँनिर गाडीले यस्तो किचेर ल, अब यस्तो बेचेर खाने मान्छेलाई जम्मै लुटेर लान्छ नगरपालिकाले, विकास कोषको मान्छेले। देशको पैसा बाहिर लानेको के कुरा गर्नु, देशका भएका संरचना बेच्नेको के कुरा गर्नु, मारवाडीका पार्टनरको के कुरा गर्नु तपाईँ? अब यहाँ देशका मान्छे सबै पादरी छन्, जम्मै क्रिस्चियन छन्। केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, शेरबहादुरकी बुढी पादरी।
12 वर्ष भयो यसै गरी व्यवहार पेसाएर भनेर आफ्नो जिन्दगी रहर इच्छा चाहना परिवार सबै एकातिर पन्साएर व्यवहार भनेर हिँडेको। मेरो बुवा पनि व्यवहार नै मृत्यु भएको थियो।
ल ल होइन, कसै कसैले त्यस्तो गर्छन् के। मेरो जिन्दगीको 100% कमाइ छ नि, जति पनि मैले सेवामै लगाएको छु, त्यो तपाईँहरूलाई थाहा छ। खाने भातै हो, जाने घाटै हो, अरू कुरा केही होइन। ल ल होइन, कसै ल ल होइन, कसै कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, छोडिदिनु। अब यही समाजमा यहाँ भरे स्ट्यान्ड गरौँ भन्छ। नरेन्द्र मोदी या योगी आदित्यनाथ दुईजनामा एकजना आउने हुनुभएको छ। ल कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, छोडिदिनु। अब यही समाजमा यहाँ भरे स्ट्यान्ड गरौँ भन्छ। कसैले त्यस्तो गर्छन् क्या, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, छोडिदिनु। अब यही समाजमा यहाँ भरे स्ट्यान्ड गरौँ भन्छ।
स्ट्यान्ड होइन, मलामी जो पनि आउनु पाउँछ भन्छु नि म, जो पनि मलामी आउनु पाइयो।
के भन्नु? ल ल म लाग्छु ल अहिले।
दाइ आइदिनु भयो,
ल
धन्यवाद हजुर, धन्यवाद।
नानी।
यो मौका पाइयो त्यति काम गर्नु।
ल फेरि सम्झिनु होला केही पऱ्यो भने। होइन, मैले त पहिल्यै यो मृत्युको मुखमा पुगेको मान्छे हो म, किनभने मेरो त 12 घन्टा लामो अपरेसन गरेको हो। अपरेसन गर्दाखेरि मलाई त यो सबै घाँटी काट्दा जिब्रो काट्दा केही थाहा थिएन नि त। मैले मृत्युको आवाज गरिसकेको छु त्यो एउटा। र म नेपालमा यस्तो नागरिक हुँ, सबै कुराको आवाज गरिसकेको हो। मृत्यु संसारमा सबैभन्दा प्रिय चिज र पवित्र चिज भनेकै मृत्यु हो। मृत्यु भएपछि केही पनि थाहा हुँदैन छ, अब कसैको केही छ, त्यसले गर्दाखेरि उहाँहरू मृत्यु शय्यामा हुनुहुन्छ। हामीले पनि भोलि जाने त्यहीँ हो, मृत्यु नै हुने हो। संसारको एउटै सत्य चिज हो भनेको मृत्यु। यस्तो सत्य चिज सँगै हुँदा हुँदै मान्छेले घमण्ड गर्नु, मान्छेले चाहिँ नि फटाइ गर्नु, मान्छेले भ्रष्ट गर्नु, मान्छेले चोर्नु, मान्छेले मान्छेलाई दुःख दिनु, मान्छेले मान्छेलाई लगेर बेच्छन्। तपाईँले यहाँ यस्तो छ अहिले, त्यहाँपट्टितिर एयरपोर्टमा जानुहोस् त के छ हालत, तिनीहरू पनि मृत्युकै मुखमा गएका छन्। दैनिक 10,000ले देश छोडेको छ, यस्तो पवित्र देश। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि यो धेरै दुःखको कुरा छ। मैले चाहिँ बुझेर मेरो जिन्दगीको 100% कमाइ छ नि, जति पनि मैले सेवामै लगाएको छु, त्यो तपाईँहरूलाई थाहा छ त। मैले कहाँ आज मात्रै गरेको हो र, पहिला पनि गरेको हो नि होइन? त्यतिखेर मिडियामा आएकै थिएन, पहिला पनि गरेको।
दाइले गर्नुभएको छ, दाइले हौसला दिनु
अब हौसला दिएको, आज 8-10वटा सप छ, यस्तो भएपछि ल जाउँ, अरूलाई पनि प्रेरणा मिलोस्। र जो यो जुन अहिले सबहरू छ नि, बेवारिसे भएको छ नि, यहाँ त कसैको बाउ होला, कसैको आमा होला, कसैको दाजु होला, कसैको फुपू होला, कसैको काका होला, होइन? तिनीहरूलाई पनि के होस् भन्दाखेरि यो लगेर बाटोमा छोड्ने नखोज्ने मान्छेहरूको भोलि उनीहरूको पनि त्यही हुन्छ हालत,
कतिपय छोरछोरी विदेश भएर बा आमाको यही हालत भएको देखिन्छ नि नेपालमा।
यही हालत होला। कतिजनाका चाहिँ भेटिएको छैन भन्छन् नि, त्यो पनि हुनसक्छ।
त्यो सिंहदरबारभित्र बस्ने र लुट्ने पनि एक दिन यही हुन्छ हो नि, होइन?
सबैको होइन, जाने त यही हो। मैले अघि भनिनँ, खाने भातै हो, जाने घाटै हो, अरू कुरा केही होइन।
भोलि सबै मर्ने हुन् होइन?
मर्दै हुन्,
प्रधानमन्त्री मन्त्री सबै मै हुँ भन्ने सबै मर्ने हुन्।
म पनि मर्ने हो, यहाँ कहाँ म मात्रै बाँच्छु र? मैले भने त दुर्गा प्रसाई पनि मर्ने हो। त्यसले गर्दाखेरि प्रश्न सोध्ने पनि मर्ने हो, होइन?
प्रश्न सोध्ने पनि मर्ने हो फेरि।
सबै मर्ने हो। त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि हामीले यस्तो एउटा चिज हामी आएको छौँ पृथ्वीमा, हामीले फटाइ नगरौँ, सद्बुद्धि आओस्। ल,
तर तपाईँले यो अल्पत्र परेको लास जलाउनका लागि यो जुन चाहिँ पहल गर्नुभयो, जुन आर्थिक खर्च पनि अलिकता होइन, तर राज्य सत्तामा बसेकाहरूलाई कुनै वास्ता छैन नि, सिंहदरबारभित्र बसेकाहरूलाई केही मतलब छैन।
दिनुभयो दाइले।
उनीहरू त मर्दै मर्दैनन् नि, उनीहरू अजम्बरी हुन्, मर्दै मर्दैनन्।
के भएको होला दुर्गाजी भन्नु त?
अब उनीहरू देशको पैसा बाहिर लानेको के कुरा गर्नु, देशका भएका संरचना बेच्नेको के कुरा गर्नु, मारवाडीका पार्टनरको के कुरा गर्नु तपाईँहरूसँग?
दाइ, तपाईँले यसरी अब जसरी बङ्गलादेशको स्थिति भयो त्यस्तै गरी यी नेताहरूलाई लखट्ने चाहिँ तपाईँले षड्यन्त्र बनाइरहनु भएको छ, त्यो लाइनमा हुनुहुन्छ भनेर सुनिन्छ। तपाईँ लखट्नु भयो भने त यिनीहरूको पनि कुन देशमा गएर यस्तै स्थिति आउने नआउला भन्न सकिन्न नि।
होइन, यी तस्करहरूलाई लखेट्नुपर्छ। यिनीहरूलाई त्यहाँको फेरि हाम्रो विजय भाइ जस्तैले उठाइहाल्छन्, त्यहाँ पनि त छन् नि त, होइन?
विनय भाइ,
आज यसो गरौँ, आज पछाडिपट्टि लासको लाइन छ, लासलाई साक्षी राखेर राजनीतिक कुरा नगरौँ।
विनय भाइ जस्तै होइन, त्यो राजनीतिक कुरा नगरौँ।
विगत 12 वर्षदेखि विनयजङ बस्नेत आफै घर्नघाटको भइसक्नु भएको छ। उहाँको भएका सबै सम्पत्ति सकिसक्यो बेवारिसेको अन्त्येष्टि गर्दा गर्दै। त्यो तपाईँको दुःख अलिकति दुर्गा प्रसाईलाई सुनाइदिनुहोस्। दुर्गा प्रसाईको उपस्थिति भएको विषयलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि चासो दिइन्छ, ध्यान दिइन्छ। सुनाउनुहोस् त तपाईँको अनुभव।
मेरो अनुभव अब 12 वर्ष भयो। यसै गरी व्यवहारिक पेसाएर भनेर आफ्नो जिन्दगी रहर इच्छा चाहना परिवार सबै एकातिर पन्साएर व्यवहारिक भनेर हिँडेको। मेरो बुवा पनि व्यवहारिक नै मृत्यु भएको थियो।
अलि लाउडली बोलिदिनु त
त्यो बेलादेखि नै बुवाको मृत्युपछि अरू धेरै व्यवहारिकहरू देखेर पनि मैले व्यवहारिक सुरु गरौँ भनेर पहल गर्दै गर्दै जाँदाखेरि आज 52वटा जिल्लामा शाखा भए। आज दाइसँग भेट भयो।
दुर्गा दाई।
म धेरै पटक मरेर पटक पटक बाँचे मान्छे दाइ, आज तपाईँहरू जस्तो व्यक्तिहरूसँग भेट हुनलाई हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल भनौँ र तपाईँहरू त्यत्रा व्यक्तिहरू भनौँ, आज तपाईँहरू जस्तो महान व्यक्ति भने मतलब विभिन्न
उहाँको हरेक प्रश्नको उत्तर यहीँ छ त।
मलाई कुनै रहर भएन।
दृश्य आफै बोलेको तस्बिर आफै बोल्छ भन्छ त्यही हो।
मलाई भन्छन् क्या प्रकाश सर, कोही कोही मान्छे दाइ, ए तँलाई बाउको सम्पत्ति बेचिस्, पैतृक सम्पत्ति बाउकै नाउँमा गरे हो, बेचिस् यस्तो गरी तँलाई रहर लागेन, तँलाई गाडी यताउति केही रहर रमाइलो छैन। मलाई सबभन्दा ठुलो खुसी आज पशुपति आर्यघाटमै मैले मेरो चाहिँ भनौँ न आदरणीय एउटा भनौँ न के अरे मेरो म आदरै गर्छु उसलाई, मेरो पूजा भेट्टाएँ। सानी छोरी विपुला, बिबु भने बि भने बिने, पु भने पूजा, ला भने लाबारिस लास भनेर नाम राख्यौँ। मैले यिनीहरूलाई भेट्टाएँ। आज यत्रो टिम बनाएको छ, सीमा सुशीलाहरू छौँ होइन, हाम्रो बनाएको छ भनेपछि यो हो नि।
ल यो छोरी पनि हो नि,
दुईजना छ।
अनि आर्यघाटबाट नै मैले यत्रो चिजहरू पाएँ, यति रमाइलो पाएँ। आज दुर्गा दाई जस्तो व्यक्तिलाई आज सबैले दुर्गा दाईसँग एकपटक आवाज बोलिदिनु पायो भने, भेट्न पायो भने दुर्गा दाई त्यसको लागि बोल्ने मान्छे हो। पेसा र व्यवहारिकहरूको लागि त्यत्रो गर्नुभएको छ भनेपछि उहाँसँग एकपटक हामी पनि एउटा चाहिँ भनौँ न एउटा भेटौँ भन्ने मान्छे आज चाहिँ नि त्यत्रा मान्छेहरू हुनुहुन्छ। आज दाई आफै एउटा व्यवहारिकमा मलाई भएर आइदिनु भयो, मलाई अरू रहर केही छैन।
अब दुर्गा दाईलाई एउटा महत्त्वपूर्ण कुरा राखेँ है, उहाँलाई लास जलाउन समस्या छ, आर्थिक समस्या छ। उहाँले पटक पटक सहयोग आह्वान गरेर जलाउनुहुन्छ, आफ्नै घर खेत उहाँले बेचिसक्नुभयो लास जलाउँदा जलाउँदा। अब तपाईँले अपिल गरिदिनु पर्यो सार्वजनिक मञ्चमा।
होइन पर्दैन अबिल। म उहाँले जति लास ल्याउनुहुन्छ जहिल्यै म मेरो पैसाबाट गरिदिन्छु, मेरो हस्पिटलले गरिदिन्छ, मेरो परिवारले गरिदिन्छ, म गरिदिन्छु। म मरेर गएँ भने मेरो छोरा र छोरीलाई भनेर जान्छु, सिस्टम बनाइदिन्छु।
सिस्टम बनाइदिनुहुन्छ।
उहाँलाई महिनाको कति चाहिन्छ म छुट्याइदिन्छु।
र इच्छा भयो नि मलामी जो पनि आउनु पाउँछ भन्छु नि म, जो पनि मलामी आउनु पाइयो दाइ आइदिनु।
के भन्नु? ल ल म लाग्छु ल अहिले।
धन्यवाद हजुर, धन्यवाद। यो मौका पाइयो त्यति काम गर्नु।
ल फेरि सम्झिनु होला केही पऱ्यो भने। सेना उनीहरूको
घाटबाट किन गाली गर्ने होइन दाइ?
घाटबाट किन गाली गर्नु? ल है, यहाँ चरेर गर्दैछ, यो पड्क्यो भने साथीहरू झर्ला टनेलमा।
राम्रो काम गर्ने।
गरिखानु पाइँदैन के काम त बाबु भएन।
अब बाहिर फुटपाथमा, यहाँ सुन्नु, फुटपाथमा बसेर बेचेर खान्थे, आज माला बेच्थे, सबै लखेटिहाल्यो।
माला फुलका दिँदैनन् बाबु, जम्मा खोसेर लान्छन्, जम्मा खोसेर लान्छन्।
म पनि जम्मै खोजेर लान्छन्। अनि सकिँदैन यो सिटीमा बस्न।
यता गाडी हेर्न यहाँ
अब यहाँ नाम
यो गाडीले
के रहेछ आमाको कुरा
लिनु हुँदैन।
किचेर म कस्तो गर्नु मैले?
सुनौ न अलिकति, के रहेछ?
आमै बाटोमा बसेर यसो बेचेर खाने रहेछन्। अब सबै
यस्तो गाडीले किच्या मान्छे हेर्नु त,
माला बेच्थिन्
ल हेर्नुहोस्, गाडीले किचाएर, यहाँनिर गाडीले यस्तो किचेर ल। अब यस्तो बेचेर खाने मान्छेलाई
यस्तो गाउँको मान्छेलाई गरेर खान दिँदैनन् बाबु, जम्मै लुटेर लान्छन्, जम्मै लुटेर लान्छन्।
जम्मै लुटेर लान्छ नगरपालिकाले, विकास कोषको मान्छेले,
विकास कोषको मान्छेले लाने हो सबै।
विकास कोषको आफ्नै पुलिस छ नि त यहाँ।
आफ्नै पुलिस, विकास कोषको आफ्नै पुलिस, नगरपालिकाको आफ्नै पुलिस, यहाँ भन्नु हुँदैन।
अब गरेर खान दिँदैनन् बाबु। मैले ठाउँ पाउनु पऱ्यो क्या बाबु, मैले खानु पऱ्यो,
ल पर्खिनुहोस् आमा, यसका दिन आउँदैछन्।
अब म
ल हस्, म तपाईँलाई सहयोग गर्छु आमा।
मैले गरेर खानु पाइनँ बाबु, मैले सबै लुटेर
ल ल हस् हस्
हेर्नु त, हेर्नु त,
खान्छन्, सबै लुटेर
हस्
हेर्नु त, अनुहार चाउरी परेको बुढी आमा रुँदै हुनुहुन्छ अँगालो हालेर।
खान्छन् बाबु, जम्मै काटी
ल
आनन्द मान्नु।
मलाई सबै लुटेर खान्छन्, केही दिँदैनन् मलाई।
हामी सँगै हुन्छन् लास, अनि हामी लास ल्याए बेला माला बेच्छन् बिचरा।
भाइ
यस्तो माला पनि बेच्न दिँदैनन्, केही पनि दिँदैनन्।
हेर्नु त, मान्छेले गरी खान्छु भन्दा पाउँदैन। यस्ता आमाहरू रुन्छन्, हेर त, नरुनुहोस् आमा।
बाबु मलाई
सधैँभरि लास, हामी लास ल्याउने बेला माला ल्याउँथिन्, आज ल्याएन, किन ल्याएन भने ल्याउनु दिएन भन्छ।
ल अब हेर्नु, अनि
ल्याउनु पाइनँ बाबु,
दाइ हुनुहुन्छ, हामी छौँ,
म छु आमा, म छु, मलाई साथ दिनुहोस् सबैजनाले। एक दिन सबैजनाको व्यवस्था हुन्छ। हस् ल ल ल ल ल ल हेर्नु हेर्नु आँसु, यो आँसु यिनीहरूलाई लाग्छ, लागोस् पनि।
मैले केही गर्नु पाइनँ बाबु। मैले अस्ति पनि झोलै जम्मै खाताको राम्रो राम्रो झोला सबै चोरेर लगिदियो मेरो।
हेर त,
हामी नै अगाडि थियौँ।
कोषको त्यहाँ लिएर क्रिस्चियनलाई राख्छन् यहाँ कर्मचारी, अनि त्यहाँ कहाँबाट हुन्छ कि यो?
त्यही त क्रिस्चियनले ल्याएर राखेको छ।
मलाई दिएनन् बाबु,
ल मन्दिर नि सबै पादरी हुन् यिनीहरू। अघि पनि मैले एउटा इन्टरभ्यू दिँदाखेरि के भने नि, नरेन्द्र मोदीलाई ल्याउने भने हिन्दूलाई ल्याउने हो त, हिन्दू उसको चाहिँ नि शिलान्यास गर्नलाई, भूमि पूजन गर्न। अब यहाँ देशका मान्छे सबै पादरी छन्, जम्मै क्रिस्चियन छन्। केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, शेरबहादुरकी बुढी पादरी, माधव कुमार पादरी, सबै पादरी छन्।
बाबुराम पादरी, माधव कुमार पादरी।
पादरीलाई कसले लगेर चाहिँ नि भूमि पूजन गराउँछ? हिन्दू विश्वविद्यालयको कसैले गराउँछ? अपवित्र काम गर्छ।
भनेपछि तपाईँ नरेन्द्र मोदी ल्याउँदै हुनुहुन्छ?
म भूमि पूजनको लागि हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि झापामा नरेन्द्र मोदी या योगी आदित्यनाथ दुईजनामा एकजना आउने हुनुभएको छ। ल
हस् हस्, thank you. हस्।
ल म लागेँ है छोरी। ल कुरो साथी हो, म हिँडेँ नि अहिले।